पन्जा उफ्रिनु माथि यसो गर्नु। दुई तिन बार जम्प गर्नु त माथि उफ्रिनु त। आफै आफै उफ्रिनु, आफै उफ्रिनु। लु को रहेछ हेरौँ त एक बार। 1 2 3 4 5 6। ल ठिक छ, ठिक छ। ल हेर ल उफ्रिनु है। भयो। दुईवटा सिट छ। अब बस्ने। घरमा कोही दाजुभाइ खसेछ, काका बाउ?
ठुलो बुवा अहिले
हिजो पहिला के को खसेछ पहिला, आजभन्दा पहिला 4-5 साल 6-7 साल पहिला, या हो पहिला खसे ठुलो बाउहरू या आफ्नो शाखा सन्तानमा दाजुभाइहरू अर्थात् कोही खसेको थियो?
साइलो बुवा।
भन्नु पऱ्यो, भनिदिनु। कोही झुन्डेर मरेको थियो या कोही पानीमा के भएर मरेको थियो?
भिरबाट लडेर।
को मरेको थियो?
साइलो बुवाको छोरा।
साइलो बाउको छोरा।
धेरै दिनमा भेट्नु भयो।
होइन, त्यो होइन, यो त्यो बुढो छ।
बुढो भयो साइलो बुवा आफै बित्नु भएको उहाँ। बालक बुवाहरू बाहिर त बितिरहनु भएको छ।
कसले पठाएको?
म आफै फर्केर आएँ।
आफै कहाँबाट आउनु तपाईँ?
म बुटोलबाट आएँ।
बुटोलबाट आएको।
मेरो घर गुल्मी।
यसको भित्रको शरीरसँग म बोल्छु।
होइन, अहिले म
तपाईँ आइज न, म खेल्दै म भित्रसँग बात गर्छु, तपाईँ चुपचाप गर्नु, ठिक छ नि? त्यो भित्रसँग बात गर्छु, ठिक छ नि? कहाँबाट आएको त? कसले पठायो तँलाई? भँसिरहेको कसले पठायो?
कसैले पनि पठाएन।
किन कताबाट आयो?
म त भुइँ गरेर आएको।
भुइँ फुटेर आयो। ठिक छ, भुइँ फुटेर त्यो पनि माने, भुइँ फुटेर आयो। तपाईँको स्थान कहाँ हो?
मेरो स्थान त
तपाईँको जग्गा कहाँ पुर्खौलीले?
मेरो गुल्मी।
गुल्मी। कहाँ छ थानमान? कहाँ छ?
गुल्मी होइन, मेरो पुर्खौली त मेरो
कहाँ हो? कहाँ हो? कहाँ हो
त पुर्खौली त
भन्नु पर्यो। अगर देवता छ भने सबै बताउँछ कहाँबाट आएको तपाईँ।
म त त्रेतायुगको।
त्रेतायुगको। त्रेतायुगमा अहिले त कलियुगमा कसरी आयो?
कलियुगमा मेरो आफ्नो सन्तानको आङमा खेल्दै आएको छु।
आङमा खेल्दैन। कति पुस्तकको बाजे हो बताउनु पर्यो।
म त सातै पुस्ता हो नि त।
सातै पुस्ता, सातै पुस्तामा कति त्रेतायुग गयो?
50,000 वर्ष पहिला।
50 हो। म पनि त 6 पुस्ताको हो। त फेरि मसँग ठगेर के पाउँछ? के पूजा गर्छ?
मैले
तपाईँको थान कहाँ छ?
मेरो त थानको त लेखो छैन।
कहाँ छ थान तपाईँको?
मेरो थान त जता कतै छ।
तपाईँलाई थाहा छ नि, देवी देवता भनेको थान हुन्छ, मान हुन्छ। तपाईँलाई कसले पूजा गर्थ्यो?
मलाई त मेरो पुस्ताले पूजा गर्छ।
पुस्ताले पूजा गर्थ्यो। सृष्टि तपाईँबाट भएको शाखा सन्तानहरू?
मेरो कुल खानदानको सृष्टि मबाट भएको।
तपाईँबाट। ठिक छ। तपाईँ आज आयो, यो नानीको लाला बालाको शरीरमा आयो। तपाईँको कहाँनिर ठाउँ ठेगानाहरू थान मान अथवा कहाँ छ तपाईँको?
मेरो अहिले
अहिले पूर्वजको कहाँ छ?
अहिले ठाउँ चाहिँ मेरो पूजा गर्ने ठाउँ अहिले भत्केर गयो।
जहाँ देवी देवताको ठाउँ कहाँ, कसरी पूजा गर्छ तपाईँले? भत्केर के पूजा गर्छ तपाईँले?
खिच्न त खिच के होइन, उहाँलाई त्यो म त तैँले खिच्ने होला भनेर पो त।
मैले झाँक्री पनि पुज्छु,
थाहा छ, पहिला पहिलाको बुढोहरूले पूजा गर्थ्यो भने माने, पूर्व त्यो पनि मान्छु,
पुल पनि पुज्छु, होइन? म त 90 वर्ष बुढो हो।
त्यो पनि मान्छु, त्यो पनि मान्छु। तपाईँ के भएर मरेको?
म त
बाढले?
बाढीले बगाएर मरेको।
बाढीले भएर मऱ्यो। ठिक छ, बाढीले बगाएर मऱ्यो, ठिक छ। तपाईँलाई कोही पितृदानहरू अथवा पिण्डदान दिएन?
मलाई लिनै दिन्न।
पिण्ड दिन्न? वर्षको वर्षको 16 श्राद्ध उनले बाँच्छ कि बाँच्दैन?
16 श्राद्धमा 3 पुस्ता भन्दा दिन्न।
दिँदैन? 3 पुस्तक त्यसको तपाईँले पाएन?
3 पुस्तालाई तर्पण दिन्छन्, त्यो दिन्नन्।
दिन्न। त्यही दुःख पाएर यसलाई सताउनु आएको हो।
होइन, मैले त यसको कुल बिग्रिन लाग्थ्यो।
शरीरमा आउन लागेको त यो 3 वर्षको हुँदाबाट यसलाई मैले
ए ठिक छ, म खुसी लाग्यो त्यो पनि। तपाईँलाई एकदम खुसी छ, स्वागत छ दुम्लौडी झाँक्री थानमा। तपाईँलाई हामी मान सम्मान दिनेछु कि यसरी बिचमा नानीलाई बौला सौला गर्ने किन?
यसको कुलको पूजै उल्टो छ।
ल म पूजा पनि गरिदिन्छु। तपाईँलाई अब भन्नु पर्यो कुलको पूजा कसरी गर्नु पर्यो त? या हानमारले गर्छ या फलफ्रुटमा गर्छ?
कुलको पूजा त हाम्रो हानमार त हुँदै हुन्थेन,
हुँदैन, हुन्थेन। मान्छे ब्राह्मण खानदानबाट तपाईँको हुँदैन।
तर अहिले छेत्रीमा झऱ्यो,
हजुर
काटमार सुरु भयो।
हो, त काठमा हुँदैन।
मैले त यसलाई बारम्बार भनेको थिएँ, तैँले धुप धार मात्रै खा भनेको थिएँ, तर यसले रगत पनि खायो।
हजुर
यो नानीले रगत खायो, यो नानीले रगत खानै हुन्थेन।
तपाईँले के घिउको, म दिँदिनँ यो, ठिक छ। तपाईँले के घिउको धुप चल्छ?
मलाई गाईको धुप चाहिन्छ, गाईको घिउको धुप चाहिन्छ।
गाईको घिउको धुप चाहिन्छ है। तपाईँलाई कुन दिन पूजा गर्नुपर्छ?
मलाई त पूर्णिमाको,
पूर्णिमाको। तपाईँ कहाँ बस्छ? घरको भित्र बस्छ, घरको बाहिर बस्छ?
म त घरको धुरीभित्र बस्ने कुल हो।
भित्रभित्र। ठिक छ। तपाईँलाई मान सम्मान, तपाईँले बाचा गर्नुपर्छ। तपाईँले कसरी पूजा गर्नुपर्छ?
मैले त आफै उठेर राति पूजा गर्नुपर्छ।
त्यो त गर्नुपर्छ नि त, थाहा छ। लेकिन 12 बजी उठेर पूजा गर्नुपर्छ, घर बाँध्नुपर्छ आफूले आफू, हो कि होइन?
मैले राति 12, पूर्णिमाको राति 12 बजी पूजा गर्नुपर्छ, घर बाँध्नुपर्छ मैले।
ठिक छ। लेकिन यसो नानी पनि त नोकरी सोकरी गर्नु जान्छ, कतै जान्छ, त्यसलाई दिगदार हुन्छ। त्यसको बादमा तपाईँलाई थान मान दिएको बादमा तपाईँलाई राम्रो सीमा राखिदिँदा हुन्छ?
त्यो त हो कि, तर यसको कुलै छुट्टिने भयो नि त।
म रास्ता खोलिदिन्छु। कुललाई छुट्यो भने तपाईँ सही म राखेँ।
कुल
अब यसको नानीको शरीरमा आएपछि त यसको कुल केलामा तपाईँले राम्रो राखिदिनु भयो,
कुल त यसको त अब छुट्टियो न।
छुट्टिने नि त। अब तपाईँले सँगाल्नु अब नै, अब ठिक छ नि त, यसले रगत खान्न।
यसले रगत खान्न। यसको
अब तपाईँले चाहिँ यसलाई त राम्रो, तपाईँ आइपुगेपछि यस मानव शरीरलाई चाहिँ तपाईँले उद्धार गर्नु कसो?
मैले यसलाई अहिलेसम्म जोगाइराखेको छु।
त्यस कारणले गर्दाखेरि यसलाई राम्रोसँग बाटो।
यसको
र तपाईँलाई भनेको अब कुन चाहिँ लाइनमा जान्छ तपाईँ? यो झाँक्रीको बिच अब जान्छ, यो कुलकेलनको लाइन कुलधामी भएर आउँछ तपाईँ।
म त कुल पनि खेलाउने, मूल पनि चलाउने, चलाउँछु।
पूजा त सबै गर्छ, झाँक्री पनि पूजा गर्छ, चलाउँछ, सबै देवी देवता चलाउँछ, नाग पनि चलाउँछ।
नाग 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 किन चल्छ?
पहिला पहिलाको बुढोहरूले पूजा गर्थ्यो, पहिला पहिलाको बुढोहरूले आफ्नो घरको कुलको पूजा गर्थ्यो, गरेर यसो सिकारी जङ्गलको देवी देवतालाई यसो मानेर धुप धुनाहरू गर्थ्यो।
नाग चलाउँछु।
त्यो पनि मलाई थाहा छ। ठिक छ।
ठिक छ।
त्यति बेला मान्थ्यो बुढोहरूले जङ्गलको देवी देवतालाई, किन हामी जङ्गलमा बसोबास गर्थ्यौँ त्यति बेला, हो कि होइन? त्यति बेला हामीले जङ्गलको वनदेवता वनदेवीलाई हामीले मानेर आएको थियो र सिकारीले पुज्ने गर्थे, नकसो गर्थे नि, गर्थ्यो। र तपाईँलाई म सबै त्यो विधि विधानको अनुसार सब नियम नीति गराइदिन्छु। यस बालालाई तपाईँले जो भी शिक्षा दिनुहोस्, जो भी गर्नु छ, यताउता पूजापाठ गर्नु छ, यसलाई तपाईँले शिक्षा दिनुहोस्, म छ तपाईँको बाटो खोलिदिन्छु। के तपाईँ खुसी हुन्छ?
म खुसी छु।
खुसी छ नि? उसको बाद यसले नानीले हानमार गर्दैन अब।
हानमार गर्न आउन्न, यसले मासु पनि खान आउन्न, मासु पनि खान आउन्न।
ल त मलाई चाहिँ मासु भन्नु के के मासु खानुहुन्न?
यसले मासु त केही पनि खान आउन्न।
छुट्याउनु पर्यो नि त, यो त अहिले त कलियुग छ नि त, एउटा त मासु त दिनु पर्यो तपाईँले, नकसो?
यो नानीको कुलमा बोकाको मासु चल्छ होइन, बोकाको कुलको मासु खानालाई यसलाई मैले छुट दिन सक्छु, नत्र अरू यसलाई मैले केही पनि खान
चल्छ हजुर, सक्छु, ल ल बोकाको मतलब खसीको मासु खानु सक्छ यसले?
खसीको नि नखाला, बोकाको मात्रै होइन होइन, बोकाको खान्छ, खसी पारेको मासु यसले खान दिन्न मैले कुखुरा त बेला त म छुनै दिन्नँ।
एउटा त दिनु पर्यो नि देवी देवताबाट। बोका खान्छ, खाँदैन, ठिक छ। एउटा कुखुरा छुनै दिन्न, माछा
माछा त खासै शुद्ध हो भए पनि माछालाई चाहिँ त्यति
शुद्ध हो, हो लेकिन नदीको हो, भन्नु पर्यो आज है, यसले खानेकुरोहरू
पहिल्यैदेखि मैले चाहिँ माछा खाइनँ, त्यही भएर अब यो नानीलाई पनि माछा त खासै चाहिँ अन्डा कुखुरा चल्दैन,
खाइन, अब छुट्याउनु पर्यो। अन्डा चल्दैन, ठिक छ। बोकाको चाहिँ चल्छ, चल्छ, खसी चल्दैन।
बोकाको मात्रै चल्छ, खसी पनि चल्दैन।
आज चाहिँ बाचा गर्नु पर्यो, पैसा पर्छ।
बाचा गर्न पर्छ।
आज यहाँ दियो पनि म खिलाउँछु, खानुपर्छ, आइन्दाभर दुःख दिन्न, खान थपना बनाइदिन्छ तपाईँको। र तपाईँले पनि यसलाई राम्रो, तपाईँ त एउटा कुल हो, कुल भनेको घरको सुरक्षाको लागि आएको हो कि होइन?
हो।
हो कि होइन? देवी देवताले सबै महारानी, सबै जङ्गलको देवी देवता खेलाउँछ, हो कि होइन? र म परीक्षा पनि लिन्छु, हो कि होइन? अग्निमा पनि खेल्नुपर्छ, अग्नि खानुपर्छ, नकसो।
हो हो, अग्नि खेल्छु, अग्नि खान्छु, जतिपति खान्छु, म सब गर्छु, सब गर्छु, गर्छ।
पहिला बुढाले पराठ लिन्थ्यो लिन्थेन? लिन्थ्यो कि लिन्थेन?
परीक्षा लिँदा आगाको भुग्रामाथि बस्छ, भुग्रामाथि बस्छु म, आगाको भुग्रा।
तब बल्ल हो रहेछ थान मानिस, हो कि होइन?
हो हो, यसले त पूजा त दिनदिनै गरे पनि केही फरक पर्दैन, तर 15 दिनमा पूर्णिमामा यसले पूजा गर्नु
त्यसको बाद गर्नु पर्यो। तपाईँ खुसी? ठिक छ नि? तर थान बाँध्दा कुलको भन्नु परेन,
धुप 15 दिनमा यसले पूर्णिमामा धुप हाल्नै पर्छ, हाल्नै पर्छ।
पर्छ। ल बाहिर हुँदाखेरि विदेशमा गएर दिगदार त हुँदैन नि यसलाई,
त्यो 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 उसको व्यवस्था उसले आफै गर्छ, नानीले आफै गर्छ, आफै गर्छ।
आफै गर्छ, आफै गर्छ नि।
जब जब जब
र तपाईँलाई धुप धुना, तपाईँलाई धुप धुना चाहिँ कसले दियो? नानीले दिनु पर्छ, यसैको बुढीले दिनु हुन्छ?
यदि यसले दिन मिल्दैन भने उसको बुढीले दिँदा पनि केही फरक पर्दैन।
15-15 दिन विदेशमा गएर भए पनि है।
नानी विदेशमा छ र नानीलाई मिलेन भने बुढीले दिँदा नि हुन्छ।
लेकिन त्योभन्दा पहिला आज चाहिँ तपाईँले चाहिँ अग्नि कसम म आइन्दा यसरी गए दुःख दिन्न, म थानमा र बस्यो भने मलाई पूजापाठ राम्रो दिने, म राम्रोसँग बस्छु र अग्नि कसम अलिक खेल्नु नकसो हो कि होइन?
खेल्ने खेल्ने हो देवी देवता शान्त हुन्छ।
तब बल्ल त देवी देवता शान्त हुन्छ, नकसो हो कि होइन?
हो यो नानीले धेरै दुःख पायो, धेरै दुःख पाएको छ।
ल ल ल ल ल ल, अब पाउँदैन, अब पाउँछ?
अब पाउनु पाउनु
पाउँदैन। अब सही एउटा मार्गदर्शन हामीले बताइदिनु कसो।
हो।
पहिलाको बुढोले सबै पूजा गर्थ्यो, म मान्छु। पहिलाको बुढोहरूले आफ्नो घरको कुलको पूजा गरेर जङ्गलको देवी देवताले यसो धुप धुनाहरू दियो नकसो। त्यो धुप धुना दियो भन्दामा ऊ झाँक्री हुँदैन, हो कि होइन?
हो
यसरी हामीले जङ्गलको देवी देवतालाई मान्थे, पूजा गर्नु कसो।
हो मान्थ्यो, एकदम मान्थ्यो।
मान्थे कि मान्दैन? मान्थ्यो। सिर्फ हामी जङ्गलको देवी देवतालाई किन हामीहरू जङ्गलभित्र जान्थे, काम गर्नु जान्थे, हो कि होइन? त्यहाँनिर आफ्नो
हामीले त जङ्गलमा बस्दाखेरि हामीले त जङ्गलका तिनी सबै हुन्छन् नि, तिनीहरूलाई काम लगाउँथ्यौँ जङ्गलमा, होइन?
सागसब्जीहरू ठिक छ नि।
देवी छन् नि त हामीसँग।
सिंहदेवीहरू मान्थे, हामीले सात दिदी बहिनी भन्छ जसलाई जङ्गलको मान्थे।
सात दिदी बहिनी छन् देवीका।
पहिलाको बुढोहरूले जङ्गलमा बस्थ्यो, उनले पूजा गर्थ्यो, यस्तै हो। उसलाई राम्रोसँग नभएर अहिले अलिकति भएर त्यस्तो न यसरी दुःख दिन्न हुँदैन।
पागलै बनाएर
होइन, पागल हुन्न, अब उसलाई केही पनि हुन्न, नै हुन्न, नै केही हुँदैन, ठिक छ।
नहुने, हामीले बोकेरै ल्याएर हस्पिटल राख्न पर्ने।
ऊ राम्रोसँग जान्छ र आफ्नो जग्गामा, ठिक छ। ल अब हे वनदेवता, हे वनदेवी, हे महाराजा, हे महारानी, हे कुलदेवता, हे कुलमित्र, मेरो शरीरमा देवी देवता आउने कुलधामी मेरो बाजे जिजुबाजे हजुरबाहरू बोलाउँदैछु, खेल्दै खेल्दै आउनु।
हे वनदेवता, हे वनदेवी, हे महाराजा, हे महारानी, हे कुलदेवता, हे कुलपित्र, मेरो शरीरमा देवी देवता आउने कुलधामी मेरो बाजे जिजुबाजे हजुरबाहरू बोलाउँदैछु, खेल्दै खेल्दै आउनु,
बोलाएँ मैले, खेल्दै आऊ है, अब खेल्दै खेल्दै आउँछ।
खेल्दै आऊ है।
ल आफै आउँछ, बोलायो भने राम्रोसँग गर्नु, ऊ आफै आउँछ। हो यसरी आउँछ, खेल्दै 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 आउँछ। ल बुढो सिकाउँदैछु तपाईँको चेलालाई आफै खेलाउनु सिकाउँछु, खेल्दै आउनु, पुरा पुरा खेल्दै आउँछ। ल खेल्दै आउँछ। हेर ए मह खेल्दै ए आएको ए कुलै आएको ए कुलकै ए धामी ए भई ए पूजा पाटे ए गर्थे ए मेरो पूजा नगर्दा साह्रै ए दुःख पाए ए खेल्दै ए आए ए साका सन्तान खेल्दै ए आएको मह ए साथै ए पुस्तक को बाजे ए भनो ए कुलकै ए धामी ए भनो देवी ए देउता ए खेल्दै ए आएको है, हो कि होइन?
खेली ल्याउँदा कुलै खान्दा मुलै धामीबाट आएको मेरो गुरु पाएँ मैले हेर गुरु पुस्ता खेली ल्याउने बाजे ए भन्दा मलाई हेर ल्याउँदा।
ल आऊ न, हे वनदेवता, हे वनदेवी, हे महाराजा, हे महारानी, मेरो शरीरमा आने देवी देवताहरू शान्ति होइदिनु, बोलायो भने मात्रै आउनु, शान्ति शान्ति शान्ति, बोलायो भने मात्रै आउनु भन्छ, शान्ति।
हे वनदेवता, हे वनदेवी, हे महाराजा, हे महारानी, मेरो शरीरमा आउने देवी देवताहरू शान्ति भइदिनु होला, मलाई मात्रै आउनु होला। ओम शान्ति।
अब यति काम त काम्दैन, काम काम कम्बदे त, कम्बदे त, कम्बदे काम गर्नु।
हुन्न, आउँदैन।
अब फेरि मन्त्र बोलाउने, अनि फेरि ओम गणेशाय नमः, ओम गुरु, ओम गुरु ब्रह्मा गुरु विष्णु गुरु महेश्वराय नमः।
ओम ओम गणेशाय नमः, ओम गणेशाय नमः, ओम गुरु ब्रह्मा गुरु विष्णु गुरु महेश्वराय नमः।
हे वनदेवता, हे वनदेवी, हे महाराजा, हे महारानी, हे कुलको धामी, मेरो शरीरमा आउने हजुरबा हजुरबाहरू कोटी कोटी प्रणाम।
हे वनदेवता, हे वनदेवी, हे महाराजा, हे महारानी, हे कुलको धामी, मेरो शरीरमा आउने हजुरबा हजुरबाहरू कोटी कोटी प्रणाम।
तपाईँलाई मैले याद गरेँ।
तपाईँलाई मैले आह्वान गरेको, खेल्दै खेल्दै आउनु।
लु खेल्दै खेल्दै आउनुहोस्, आफै आउँछ। हेर्नु अब बोलायो तपाईँलाई, अब उसले आउँछ, खेल्दै खेल्दै आउँछ। किन आफै भन्छ अब किन बोलायो, के भयो, किन बोलायो? म खेल्दै
बाबु, मलाई तिमीले किन खोज्यौ भन।
यसरी आउँछ। एउटा गुरु राम्रो भेटन। यसरी बोलाउन सिकाउनु पर्छ कि पर्दैन? पर्छ कि पर्दैन? पर्छ नि।
पर्थ्यौ पर्थ्यौ
लेकिन कसैले सिकाउनु पाएन। कसैले शिक्षा दियो यसरी? कसैले दिएन। सबै नराम्रो रास्तामा मात्रै लग्यो, हो कि होइन? झन्डै लुट्नु पनि खोजेको रहेछ, हो कि होइन?
खोजेको थियो, नसकेर हो खोजेको।
हो कि होइन? ल भने अब हे वनदेवता, हे वनदेवी, हे महाराजा, हे महारानी, हे कुलको धामीहरू, मेरो शरीरमा आउने हजुरबा हजुरबाहरूलाई कोटी कोटी प्रणाम।
हे वनदेवता, हे वनदेवी, हे महाराजा, हे महारानी, हे कुलको धामीहरू, मेरो शरीरमा आउने हजुरबाहरूलाई कोटी कोटी मैले बोलाएँ।
मैले बोलाउने मात्रै आउनु है, त्यतिकै नआउनु, शान्ति होइदिनु।
किन?
ओम शान्ति शान्ति। भइहाल्यो। अब यस्तै गर्नु त, फेरि कम्बो दिनु त, है गर्दा आउँदैन आउँदैन। ल चेला आएपछि ठुलो ठुलो ठिक छ नि। आयो अहिले अब उफ्रिनु त के होइन हुन्न, उफ्रिनु जो उठ
जुरप खोलेको भए हुन्थ्यो।
जा ठिक छ नि अहिले भयो।
जुरप नै यसो खुट्टा सुट्टा धोरा आएको भए।
त्यसलाई के गर्नुपर्छ, मैले अघि नै भने सुरुमा, त्यसलाई आफ्नो शरीरको देवी देवतालाई कसरी कन्ट्रोल गर्नुपर्छ त्यो आफूले जान्नुपर्छ, भनेको भन्दैन हो कि होइन?